जय मसीह। आज 8 मे 2020 तदनुसार 26 वैशाख 2077 शुक्रबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ चुनिएको। आज हामी परमेश्वरको वचन पहिलो पत्रुस 2:1-10 पाठ गर्नेछौँ। यसकारण सबै दुष्टता, सबै छल र कपट र ईर्ष्या र सबै निन्दाहरूलाई त्याग। नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यसबाट तिमीहरू आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ, किनकि प्रभु कृपालु हुनुहुन्छ भन्ने कुराको स्वाद तिमीहरूले पाएका छौ। उहाँकहाँ जाओ जो जीवित पत्थर हुनुहुन्छ, मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ। तिमीहरू पनि येशू ख्रीष्टद्वारा परमेश्वरको दृष्टिमा ग्रहणयोग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झैँ आत्मिक घर बन्दै जाओ। तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। एकपल्ट तिमीहरू प्रजा थिएनौ, तर अब तिमीहरू परमेश्वरका प्रजा भएका छौ। एकपल्ट तिमीहरूले कृपा पाएका थिएनौ, तर अब तिमीहरूले कृपा पाएका छौ। आमेन। अनि लेखक पहिलो पत्रुस 2:9 यहाँ दोहोऱ्याउनुहुन्छ, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हौ। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। म आफ्नो घर नजिकै रहेको पार्कमा हतार हतार दौडिएँ, किनभने स्थानीय खेलकुद टोलीमा म समावेश हुन चाहन्थेँ। केही बेर कसरत गरिसकेपछि उपस्थित हामी सबैजना को को टोलीमा पर्न सफल भयौँ भन्ने विषयमा नतिजा सुन्न जम्मा भयौँ। आफू छनौट हुने कुरामा म निकै आशावादी थिएँ, तर दुर्भाग्यवश मलाई टोलीमा चुनिएन। त्यसपछि निकै त्यागिएको महसुस गर्दै म बिस्तारै आफ्नो घरतर्फ प्रस्थान गरेँ। सायद धेरैजना मानिसहरू एक किसिमको अनुभवसित परिचित छन्। एउटा टोलीमा नचुनिएको होस् या आफू भर्ना हुन चाहेको कलेजमा नछानिएको या आफूले सोचे अनुरूपको जागिर नपाएको आदि आदि कुराहरू। कुनै पनि कुराको निम्ति जब हामीलाई सामेल गराइन्न अथवा हामी चुनिन्नौँ, तब हामी निरुत्साहित हुन पुग्दछौँ। यद्यपि अरूहरूले हामीलाई अयोग्य ठाने तापनि हामी परमेश्वरको परिवार हुनको निम्ति भने सधैँ चुनिएका छौँ। साँच्चै यो एउटा अचम्मको अवसर हो। यसभन्दा बढी परमेश्वर जसले हामीलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो, उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्नको निम्ति पनि हामी बोलाइएका छौँ। जब जब हामी आफैलाई महत्त्वहीन र त्यागिएको महसुस गर्दछौँ, तब हामी कुन घरानाका हौँ र हाम्रो बोलाहट के को लागि हो भनी हामी सम्झना गर्न सक्दछौँ। हो, संसारमा मिलापको सुसमाचार सुनाउने हामी परमेश्वरका राजदूतहरू हौँ। आमेन। आजको विचार, परमेश्वरले सधैँ मलाई चुन्नुहुँदछ। प्रार्थना। प्यारो परमेश्वर, हामीलाई चुन्नुभएको निम्ति धन्यवाद। हाम्रो बोलावट निकै सम्माननीय रहेको छ भन्ने कुरालाई बुझ्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक वाइन ग्रिनावाल्ट, इलिनोइस, अमेरिका। आजको प्रार्थनाको विषय त्यागिएका महसुस गरिरहेका विश्वासीहरूको निम्ति।